एकादशी तिथिको बारेमा बुझ्दाखेरि मनलाई कसरी शुद्ध गर्छ त एकादशी तिथिले भन्ने सन्दर्भमा हाम्रा मनका प्रमुख समस्याहरू लोभ, रिस, तपाईँको चञ्चलता र असन्तुष्टता, तपाईँको एक्सपेक्टेसन मिट भएन भने जो रिस राग हुन्छ ती कुराहरू। र एकादशीको दिन तपाईँले के गर्नुहुन्छ भने जप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, मौन बस्नुहुन्छ र भगवानको नाम स्मरण गर्नुहुन्छ, जसलाई च्यान्टिङ थेरापी भन्छ। तपाईँले जप गर्दाखेरि तपाईँको फुल कन्सन्ट्रेट र फुल तपाईँका फोकस चाहिँ नि त्यो च्यान्टिङमा हुन्छ, तर मन अर्कोतिर भागिरहेको हुन्छ। बिस्तारै बिस्तारै तपाईँ त्यो च्यान्टिङमा कन्सन्ट्रेट गर्न सक्नुहुन्छ, जसले तपाईँको ध्यानको वृद्धि गराउने गर्दछ, तपाईँको फोकसको वृद्धि गराउने गर्दछ। र च्यान्टिङ गर्दाखेरि पक्कै पनि तपाईँ मौन बस्नुहुन्छ होला, कसैसँग संवाद गर्नुहुन्न। तसर्थ तपाईँको के हुनेछ भनेपछि आर्गुमेन्ट, नेसेसरी अननेसेसरी टकिङ ती कुराहरू कन्ट्रोल हुने गर्दछन् र तपाईँको फोकस भित्रतिर हुने गर्दछ, न कि बाहिरतिर। तपाईँले कसैलाई रियाक्ट गर्नु पर्दैन, तपाईँ च्यान्टिङ गर्नुहुन्छ। अर्को चिज हो नाम जप गर्दाखेरि, नाम स्मरण र जप गर्दाखेरि तपाईँले त्यो नाममा मात्रै तपाईँको मन, तपाईँको श्वास प्रश्वास, तपाईँको थिङ्किङ, तपाईँका विचारहरू केन्द्रित भएर एक नाममा मात्रै आउने हुनाले तपाईँका सांसारिक कुराहरू, तपाईँका बाह्य तत्त्वहरूले तपाईँलाई त्यति असर नगर्ने। सुरु सुरुमा कठिन हुन्छ, बिस्तारै बिस्तारै तपाईँले त्यो नाममा, तपाईँले त्यो जपमा ध्यान जाँदै बढ्दै जान्छ। र यो एक महिनाको, एक सालको प्रोसेस होइन, यो जन्म जन्मान्तरको एक तपाईँको सङ्घर्ष, तपाईँको मेहनत, तपाईँको डिसिप्लिन, तपाईँको यो आदत र हेबिटको कुरा हो। तपाईँले गृहस्थी जीवन जिउँदै गर्दाखेरि तपाईँले यी एकादशी व्रतको फास्टिङ सँगै लिनुभयो र यस्तो नाम जप थोर थोरै भयो नि आफूले आफूलाई टाइम दिन थाल्नुभयो भने पक्कै पनि एक दिन तपाईँ एक लक्ष्य र गन्तव्यमा अवश्य पुग्नुहुनेछ। चाहे आध्यात्मिक तौरबाट होस्, चाहे तपाईँको शारीरिक तौरबाट होस्, तपाईँको मानसिक तौरबाट होस्, तपाईँले धेरै कुराहरूबाट लाभ प्राप्त गर्नुहुनेछ। छोटो तपाईँको स्टेपले तपाईँको जीवनलाई सुधार गर्नेछ र तपाईँलाई चाहिने एक सुखद राम्रो गन्तव्यमा पुगाउनेछ भन्ने पूर्ण आशा गरेको छु। तसर्थ तपाईँ जोडिनुहोस् एकादशी व्रतको लागि, तपाईँ रेडी हुनुहोस् एकादशी व्रतको लागि। भोलि तपाईँले रिग्रेट फिल नगर्नु परोस्, तपाईँको स्वास्थ्य बिग्रियोस्, तपाईँको मानसिक अवस्था बिग्रियोस्, तपाईँ धेरै क्रोधित हुनुहुन्छ, धेरै रिस निकाल्नुहुन्छ, धेरै चञ्चलता हुनुहुन्छ, तपाईँमा त्यस्तो कुराहरू छ भने तपाईँको लागि बेस्ट हो एकादशी। एकादशी व्रतको लागि मन शुद्धि को लागि, तपाईँको मानसिक शान्तिको लागि एकादशी व्रतको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। तसर्थ एकादशी व्रतसँग तपाईँ जोडिनुहोस्, आउनुहोस्। एकादशी व्रत नै सम्पूर्ण व्रतको मूल सार हो, तपाईँको स्वास्थ्यको सार हो, तपाईँको मानसिक सफलताको सार हो र आध्यात्मिक उन्नतिको सार हो। तसर्थ एकादशीसँग जोडिनुहोस् र आफ्ना दैनिक जीवनहरू सफल पार्नुहोस्। हस्, धन्यवाद।